आफ्नै जस्तो लाग्छ। तिमी आउँदा मलाई आफ्नै जस्तो लाग्छ। हौ कि लेखेकी निधारमै जस्तो लाग्छ। यी साथीभाइ यो भेला यो रमझम, यी साथीभाइ यो भेला यो रमझम, मलाई त हजुर बहार आए झैँ लाग्छ। तिमी आउँदा मलाई आफ्नै झैँ लाग्छ। तिमी आउँदा मलाई आफ्नै जस्तो लाग्छ।
अनि हामी त सबैजना क्या इमोसनल भयो।
Nabin KC, Nabin KC sir, yes sir. This Bhatmara are the worst batch ever. Ram Kalaketi sir, Nabin KC, Ram Dahal approve sign गर्नुभयो।
यहाँ डेस्क हो, यहाँ किताब राख्ने हो भन्नुभयो। अनि भाइ निहुरी भन्नुभयो। अनि मलाई दुई एकदम मजाले ढाडमा हान्नुभयो। त्यति त ठिकै थियो, म बाहिर कालाखेतीले सरले होइन रुम छोडिसक्दा केटाहरू आएर मलाई तैँले त धोबी खाइसकेर भयो। त्यही चाहिँ मेरो अब अलिकति किचक लाग्दो हो।
याद छ कि छैन? मलाई पनि पछि क्लासमा आएपछि थाहा भएको रेड हाउस भनेर है। अनि त्यसपछि
आज नेपालको गफ पत्याउने कि अङ्किता म्यामको? कसको गफ पत्याउने? अङ्किता म्यामको।
फोटो हान्नुपर्छ है केटा, फोटो अब।
हामी पार्किङमा गएर आयौँ।
कस्तो अनुभव भयो तिम्रो, सुनाउ न।
दामी।
दामी, दामी, दामी।
कस्तो भयो अनुभव सर?
यसले ह्याङ हान्छ।
ओभर बवाल भयो।
कस्तो भयो सर, मदन सरको अनुभव?
हाम्रो त रमाइलो छलफल एकदम एकदम राम्रो लाग्यो आज होइन।
केटाहरूको।
केटाहरूले जे होस् खटेर
सर, कस्तो भयो आजको अनुभव?
एकदम राम्रो होइन, स्कुलको साथीहरूसँग भेट्दा दामी भइरहेछ। झन्डै 5 वर्ष पछिको भेट हो होइन यो त, मजा भइरहेछ।
यार। कस्तो अनुभव भइरहेछ यो भेटघाट?
एकदमै रमाइलो भयो होइन। यस्तो यस्तो फेरि गर्नुपर्छ, हरेक वर्ष गर्नुपर्छ।
मोटे ए ताते, कस्तो अनुभव भयो?
ओभर खाइयो यार।
धेरै खाइयो?
म देख्दैन हौ, देख्दैन हौ, चस्मा बिना लाएर बोल, लाएर बोल।
कस्तो भयो अनुभव?
हाइट बढ्यो बढ्यो जस्तो
रमाइलो, यादगार भयो।
हाइट बढ्यो जस्तो।
आइसा, कस्तो भयो त अनुभव तिम्रो?
धेरै धेरै रमाइलो।
तिम्रो लासुमाको सर, कस्तो भयो अनुभव?
रजत र के अरे विष्टेलाई सबले मिसिङ भनेर गर्नुपर्छ।
केवल ढकाललाई?
केवल ढकाल पनि ऊ।
हाम्रो अर्गनाइजर केवल ढकाल दिनरात खटिनु भएको थियो, लास्ट मोमेन्टमा स्किप गर्नुभयो। अब परिस्थितिले बस सम्झना छ गाइस।
आउन नपाए पनि सबैलाई माया, सबैलाई सम्झना, फोटोहरू त एकदमै राम्रो लाग्यो। एउटा मनमा नरमाइलो चाहिँ लागिरहेको छ र पनि ठिकै छ। अब हामी सबैजना यस्तै हो, कहिले कहाँ कहिले कहाँ सबैजना सँगै हुन पनि सकिँदैन, रमाइलो गर्नुपर्छ। जे होस्, साथीहरूलाई सम्झना छ धेरै धेरै।
हाई गाइज, सबैलाई सन्चै नै होला। कुरा के भन्दाखेरि सुमितले लास्टै कर गर के बोल्नु बोल्दै। Anyway guys, I'm so sorry, get टुगेदरमा त्यहाँ आउन पाइनँ कार्य व्यस्तताका कारण। तर पनि मैले फोटोहरू भिडियोहरू हेरिरहेको थिएँ। I missed you each one of you है। तर I promise म नेक्स्ट गेट टुगेदरमा चाहिँ अवश्य आउँछु। अनि इभेन्ट एकदम सक्सेसफुल भयो I hope, किनकि मैले फोटोहरू रियाक्सनहरू हेरिरहेको थिएँ सबैजनाको। तर अर्को गेट टुगेदरमा चाहिँ म आउने ट्राई गर्नेछु, आउँछु नै होला, आउँछु प्रमिस है गाइज। अनि इभेन्ट निकै नै राम्रो अर्गनाइज गरेको थियो केटाहरूले।
हाई एभ्रिवान, सबैजना सन्चै होला हो? म पनि यहाँ सन्चै छु। सो अस्ति भर्खरै गेट टुगेदर गरेको रहेछ। मलाई पनि आउनु त साह्रै मन थियो है, तर के गर्नु आउनु पाइएन म बाहिर भएको कारणले। सो नेक्स्ट इयर भेट्नुपर्छ सबैजना फेरि अनि गेट टुगेदर गर्नुपर्छ है। अनि I miss you so much guys.
Hello everyone, म चाहिँ तिमीहरूको रोल नम्बर 1 है गाइज। अस्ति नै गाइज ग्रेट गेट टुगेदर भएछ। म चाहिँ अलिक बिजी भएको कारणले गर्दा आउन पाइनँ and I'm so sorry for that है। नेक्स्ट इयर चाहिँ म जतिसुकै बिजी भए पनि टाइम मिलाएर आउँछु and will be doing great grand get together of Koshi Saint James SLC batch 2072 है। Koshi Saint James family will be proud of for this है। And at last best wishes for your future. Thank you guys.
Hello गाइजहरू, परदेशबाट सबै साथीहरूलाई धेरै माया र मिठो सम्झना। नेपालमा हुँदा कहिले त्यस्तो मौका नपाए पनि धेरैचोटि ट्राई गऱ्यौँ पनि र त्यो कहिले सम्भव हुन सकेको पनि थिएन। र नेपाल छोडिसकेपछि परदेशमा आएपछि जुन साथीहरूले त्यो काम सफल पारेको छ त्यो देखेर एकदमै धेरै खुसी लागेको छ। र त्यसको लागि म सुमित, सेमन्त, प्रिन्स, अरू अरू को को त्यसमा जोडिएको थियो र त्यो साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो सम्भव पारेकोमा। र आशा छ फेरि पनि कहिले त्यस्तो फेरि मौका पाउँछु सबै साथीहरूलाई सँगै भेट्ने भनेर आशा चाहिँ गरेको छु। हेरौँ अब के हुन्छ पछि। र धेरै धेरै माया फेरि पनि।
एसएलसी ब्याच 2072 कोशी सेन्ट जेम्स आवासीय माविमा अध्ययन गरेका भाइ बहिनीहरूको जुन किसिमको अहिले प्रगति उन्नति भएको मैले सुन्न पाइरहेको छु। आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूको अझ उत्तरोत्तर प्रगतिको म कामना दिन चाहन्छु। र आगामी दिनहरूमा विद्यार्थी भाइ बहिनीहरू, म विद्यार्थी नै भन्न चाहन्छु, अहिले त अब साथी समानको सबै भाइ बहिनीहरू भएको अवस्था रहेको हुनाले जुन जुन फिल्डमा, जुन जुन एरियामा विद्यार्थी भाइ बहिनीहरूले आफूलाई समायोजित गरेर अगाडि बढिरहेका छन्, आगामी दिनमा यहाँहरूको सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने अहिलेको पछिल्लो अवस्था, विश्वव्यापी रूपमा जुन किसिमको एउटा पेन्डेमिक सिचुएसन भइरहेको छ, यस्तो अवस्थामा पनि एउटा मानवीय पक्षलाई लिएर चाहिँ एउटा सँगै विद्यालय लेभल क्रस गरेका साथीहरूको चाहिँ बेला बेला पुनर्मिलन गर्ने, रिफ्रेसमेन्ट गर्ने, एकअर्काका अनुभवहरू सेयरिङ गर्ने, ग्यादरिङ गर्ने, जीवनका अगाडि बढ्ने प्लानहरूको बारेमा सेयरिङ गर्ने जुन किसिमको प्रोग्रामहरू विद्यार्थी भाइ बहिनीहरूले आयोजना गर्दै गरेको र त्यसमा सबैजना सम्मिलित हुँदै गरेको भन्ने किसिमको मैले नोटिस पाएको छु। यो एकदमै राम्रो कुरा हो। यो ह्युमेनिटेरियनको पाटो भनेको अहिले विश्वमा अत्यन्तै बढी रूपमा खड्किएको हुनाले यो पाटोलाई पनि विद्यार्थी भाइ बहिनीहरू लिएर अगाडि जानुपर्छ। यो आजको आवश्यकता हो। यसले हामीलाई ह्युमन बिङ हुनुमा एउटा नयाँ पाठ सिकाउँछ, लेसन सिकाउँछ, सबैसँग सहकार्य गर्ने किसिमको एउटा अनुशासन चाहिँ लेसन सिकाउन हुनाले यो पाटोलाई सँगसँगै र आफ्ना योजनाहरू, भावी कार्य योजनाहरूलाई, आफ्ना ड्रिम्सहरूलाई चाहिँ आफ्नो डेस्टिनेसनमा पुर्याउनको लागि, सफल हुनको लागि, सफल तरिकाले अथवा आफ्नो भनौँ न लक्ष्य हासिल गर्नको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जुन जुन क्षेत्रमा छौँ यहाँहरूले त्यसमा चाहिँ मिहिनेत गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो ठुलो हुनुभन्दा पनि अहिलेको समयमा असल हुनु मुख्य कुरा हो। असल मान्छे जहीँ पनि सफल हुन्छ। म यही कुरा भन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि उत्तरोत्तर प्रगतिको कामना दिन चाहन्छु, सुस्वास्थ्य तथा दीर्घायुको कामना दिन चाहन्छु। Thank you very much.
All about it when I see you